भन्दै राखेको सम्पत्ति छुट्यो सबै घरकै झोलीमा, छुट्यो सबै घरकै झोलीमा। साह्रै दुःख पाइयो नि हरि, साह्रै दुःख पाइयो नि हरि, दिनहरू बिताउन के गरे, शङ्का पोख्दै लान्छन् डोलीमा। छैन भन्दै राखेको सम्पत्ति, छैन भन्दै राखेको सम्पत्ति, छुट्यो सबै घरकै झोलीमा, छुट्यो सबै घरकै झोलीमा। रोगै रोगले शरीर खाने भो, रोगै रोगले शरीर खाने भो, हस्पिटल त खोइ कसले लाने हो, शङ्का पोख्दै लान्छन् डोलीमा। रोगै रोगले शरीर खाने भो, रोगै रोगले शरीर खाने भो, हस्पिटल त खोइ कसले लाने हो, शङ्का पोख्दै लान्छन् डोलीमा। छैन भन्दै राखेको सम्पत्ति, छैन भन्दै राखेको सम्पत्ति, छुट्यो सबै घरकै झोलीमा, छुट्यो सबै घरकै झोलीमा। छैनन् कोही फुफू त जल्दिने, छैनन् कोही फुफू त जल्दिने, टाढा छोड्दा कुर्सी जल्दिने, शङ्का पोख्दै लान्छन् डोलीमा। छैनन् कोही फुफू त जल्दिने, छैनन् कोही फुफू त जल्दिने, टाढा छोड्दा कुर्सी जल्दिने, शङ्का पोख्दै लान्छन् डोलीमा। छैन भन्दै राखेको सम्पत्ति, छैन भन्दै राखेको सम्पत्ति, छुट्यो सबै घरकै झोलीमा, छुट्यो सबै घरकै झोलीमा। जिन्दगी यो रोएर जाने भो, जिन्दगी यो रोएर जाने भो, मरि जाँदा खोइ को लाने हो, शङ्का पोख्दै लान्छन् डोलीमा। छैन भन्दै राखेको सम्पत्ति, छैन भन्दै राखेको सम्पत्ति, छुट्यो सबै घरकै झोलीमा, छुट्यो सबै घरकै झोलीमा, छुट्यो सबै घरकै झोलीमा, छुट्यो सबै घरकै झोलीमा। भक्तवत्सल भगवानको।
परमात्मने नमः। यौ तौ शङ्खकपालभूषितकरो मालास्ति मालाधरो देवो द्वारवति श्मशाननिलयो नागारिगो बानो मृद्राक्षो बलिदक्ष यज्ञमदनो श्रीशैलजावल्लभो पापं मे हरतां सदा हरिहरो श्रीवत्सगङ्गाधरो। भूतैर्महद्भिर् यैमा पुरो विभो निर्मायसे ते यदमो सुपुरुषा भुङ्क्ते गुणानसो षोडशात्मका सोलां त्रिशिष्टा भगवान् वचांसि मे। ओमकार बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। बोले भक्तवत्सल भगवान के, पुराण पुरुषोत्तम भगवान के, व्यास जी महाराज के, सद्गुरुदेव महाराज के, पाथिभरा भगवती आमा के, भक्त भगवान के, उपस्थित समस्त भक्तजनहरू के, आयोजक परिवार के, आज के आनंद के, प्रेमले भनौँ जय जय श्री राधे श्याम। हर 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 महादेव शम्भो। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु तडित विनन्दी पीताम्बरधारी बागम्बरधारी श्री भोले बाबाका चरणकमलमा नमन गर्दै, परब्रह्म परमात्मा भगवान श्री हरिका चरणकमलमा वन्दना गर्दै, उनै पाथिभरा भगवती आमाका चरणकमलमा वन्दना गर्दै, सिद्धेश्वर भगवानका चरणकमलमा वन्दना गर्दै, व्यास मण्डप स्थापित पूजित आवाई त्रिंशत कोटि देवताहरूका चरणकमलमा वन्दना गर्दै, परम पूजनीय गुरुज्यूका चरणकमलमा वन्दना गर्दै, परम वन्दनीय पूजनीय माता पिताज्यूहरूका चरणकमलमा साष्टाङ्ग दण्डवत गर्दै, उनै भगवान श्री हरिका वाङ्मय मूर्ति श्रीमद् भागवत संगीतमय सप्ताह ज्ञान महायज्ञको आज प्रथम दिवसको प्रातः सत्र, मध्यान्तर सत्र, दिवा सत्रलाई विदा गर्दै गर्दै यो सन्ध्या सत्रलाई पनि विदा गर्न भनेर यत्र तत्रबाट यो रात्रि नभनिकन, यो सन्ध्या नभनिकन, यो गर्मी नभनिकन भट्टराई परिवारका निम्तलाई स्वीकार गरेर पाल्नुहुने भक्तिमती माताहरू, भावमय पिताहरू, धर्म प्राणमय दाजुभाइ तथा दिदीबहिनीहरू, साना साना भविष्यका कर्णधार मेरा भाइ बहिनीहरू, अपरेटर मित्रहरू, सङ्गीतकार मित्रहरू, सुन्दर यज्ञलाई परिपूर्ण गर्नका निमित्त वर्णित भइरहनुहुने भूदेव गुरुदेवहरू, सुन्दर यज्ञलाई आयोजना गरेर एउटै छत्र छायामा उपस्थित हुने अवसर प्रदान गर्नुहुने आयोजक भट्टराई परिवारहरू, यो यज्ञ हाम्रै हो, हामीले नगरे कसले गर्छ र भन्ने भावना राखेर यत्र तत्रबाट सरसहयोगका हातहरू बढाइदिनुहुने, सरसहयोगहरू गरिरहनुहुने छरछिमेकी इष्टमित्रहरू, भाइ बन्धु, कुल कुटुम्बहरू, नातागोता बन्धुहरू लगायत यिनै पावन चरित्रमा आनन्द लिन भनेर यत्र तत्रबाट घरैमा बसी बसी पनि ध्वनि यन्त्रका माध्यमद्वारा, इन्टरनेटका माध्यमद्वारा घरैमा बसी बसी पावन चर्चा परिचर्चालाई श्रवण गरिरहनुहुने समादरणीय भागवत प्रेमी भक्तजनहरू, शिक्षक शिक्षिकाज्यूहरू, समाजसेवी व्यक्तित्वहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू लगायत मेरा युवा मित्रहरू, भगवानको असीम अनुकम्पा, परमात्माको कृपा प्रसाद आज हामी पाडाजुङ्गी स्थित भट्टराई परिवारका घर गृहमा उपस्थित भएर यिनै पावन चर्चा परिचर्चा गरिरहेका छौँ। वशिष्ठ गोत्रमा दिवंगत भएका पितृहरूले मोक्षगति प्राप्त गर्नुहोस् भन्ने कामनाका साथ, अपगति परेका पितृले पनि सद्गति प्राप्त गरून् भन्ने कामनाका साथ आज यो भागवती गाथाको आयोजना भएको छ। उहाँहरूको मनोकामना भावना पुरा होस्, सधैँभरि यस्ता यज्ञहरू गर्ने गराउने सौभाग्य मिलिरहोस्, परमात्माको अनुकम्पा सधैँभरि मिलिरहोस् र हामी पनि जे जति उपस्थित छौँ, जहाँ जहाँबाट उपस्थित छौँ, जस्ता प्रकारले उपस्थित छौँ, यदि घरैमा बसी बसी यिनै ध्वनि यन्त्रद्वारा श्रवण गरिरहेका छौँ भने हाम्रा पनि पितृहरूले मोक्षगति प्राप्त गर्नुहोस्। आउँदा दिनमा यस्ता यज्ञहरू गर्ने गराउने अवसर मिलोस्। सज्जन, मन हुँदा धन हुँदैन, धन हुँदा मन हुँदैन। पुराण लाउँछु, मसँग धन छ भनेर मात्रै हामीले जमर्को गर्दा पुराण हुन सक्दैन सज्जन। यता पितृको आशीर्वाद हुनुपर्छ, पितृको अनुकम्पा हुनुपर्छ, तब मात्रै भागवती गाथा यसरी सिर्जना गर्न सकिन्छ सज्जन। यो कुरालाई अवगत गराउँदै आउनुहोस्। हामी चर्चा परिचर्चा गरिरहेका छौँ भागवतका। दिवा सत्रमा भागवत भनेको के रहेछ, अनि यो भागवत कसले कसलाई श्रवण गराएको रहेछ, चतुश्लोकी भागवत कसरी बनेको रहेछ, आज 18,000 श्लोकमा कसरी परिमार्जित भएछ, यी पावन चर्चा परिचर्चा हामी दिवा सत्रमा गर्दै थियौँ भने सन्ध्या सत्रमा महात्म्य भनेको के हो, हामी महात्म्य श्रवण गर्दैछौँ। सज्जन, यही कथा नारायणले ब्रह्मालाई श्रवण गराउनु हो, ब्रह्माले नारदलाई श्रवण गराउनु हो, नारदले वेदव्यासलाई श्रवण गराउनु हो, वेदव्यासले सुखदेव महामुनिलाई श्रवण गराउनु हो। यही कथा गोकर्णले आज धुन्धुकारीलाई श्रवण गराउनु हो। यही कथा पावन चरित्र बद्री विशालमा रहनुभएका सनकादि ऋषिहरूले आज यिनै हरिद्वारको गङ्गा समीपमा रहेको आनन्द तटमा नारदजीलाई श्रवण गराउनु भयो। यो चर्चा परिचर्चा दिवा सत्रमा हामी श्रवण गर्दै थियौँ। महात्म्य भनेको के रहेछ त भन्दा महत्त्वलाई महात्म्य भनिन्छ। जसरी आज भट्टराई परिवारले आफ्ना वशिष्ठ गोत्रमा दिवंगत भएका पितृहरूका स्मरण गर्दै गर्दै मा पिताले पनि वैकुण्ठ गति प्राप्त गर्नुहोस्, जति पनि दिवंगत भएका माता पिताहरूले भगवानका सद्गति प्राप्त गर्नुहोस् भन्ने कामना गरेर यो भागवतको आयोजना गर्नुभएको छ। आज हामी सबैले महत्त्व जनाइरहेका छौँ, यसैलाई महात्म्य भनिन्छ। महत्त्वलाई महात्म्य भनिन्छ सज्जन। भने महत्त्व नै महात्म्य हो। किन आज पद्म महापुराणले महत्त्व जनाउनु भयो त भन्दा मैले दिवा सत्रमा चर्चा गर्दै थिएँ, किनकि आखिरमा आफ्नो प्रशंसा आफै गर्नु हुँदैन। मैले यति गरेँ, मैले उति गरेँ, मैले यहाँ गरेँ, मैले त्यहाँ गरेँ। हामी राम्रा कर्म गर्यौँ भने सुनाउँछौँ, तर नराम्रा कर्म गर्यौँ भने कहिले सुनाउँदैन, लुकाउँछ। त्यसले गर्दा धर्मशास्त्रले भन्छ आफ्ना प्रशंसा आफै गर्नु राम्रो हुँदैन। आफ्नो प्रशंसा आफै भागवतले गरेको भए आज यतिको मूल्यवान हुने थिएन, यति महत्त्ववान हुने थिएन, यति धेरै भागवतको चर्चा परिचर्चा हुने थिएन। जसले आफ्नो प्रशंसा आफै गर्छ भने त्यो पतित हुन्छ। जसले आफ्नो प्रशंसा आफै गर्छ भने त्यो पतित हुन्छ। अर्काले प्रशंसा गरिदिनु बहुत राम्रो हुन्छ। अर्काले प्रशंसा गरिदिनु चाहिँ बहुत भाग्यमानी हो।
त्यही भएर आज भागवतको महत्व पद्म महापुराणले जनाउनु भएको छ। भागवत यस्तो चिज हो, भागवतले यस्ता यस्ता पितृहरूलाई पार पार्दछ, भागवत पवित्र ग्रन्थ हो भनेर आज यिनी पावन चरित्रहरू कसले श्रवण गराउनु भयो त भन्दा पद्म महापुराणले आज श्रवण गराउनु भयो। त्यसैले गर्दा भागवतको महत्व पद्म महापुराणले जनाएकोले गर्दा भागवतको महत्व धेरै बढेको छ। वर्णन गर्नुभयो यिनै पावन चरित्र आज 6 अध्याय छन् महात्म्य। हामी सप्ताह भन्छौँ, सप्ताह भनेको के हो? हामी त छैटौँ दिनका रात्रिमा जागरण गरेर सातौँ दिनमा सक्नुलाई सप्ताह भन्छौँ, तर धर्मशास्त्रले त्यसो भन्दैन सज्जन। सप्तरात्रि भागवत भन्छ कि जुन 7 दिनका रात्रिमा जागरण गर, आठौँ दिनका दिन पूर्णाहुति गर, यसैलाई सप्ताह भागवत भनिन्छ। तर हामी त छैटौँ दिनका दिन भागवतको जागरण गर्छौँ, सातौँ दिनका दिन 11 बजे पुराण सक्छौँ, अनि कसरी भयो सप्तग्रन्थी भागवत, कसरी हुन सक्यो त? हामी विचार गर्दैनौँ। हामीलाई अहिले कलियुगमा जति छिट्टो काम गर्न पाए हामी भाग्यमानी बन्न चाहन्छौँ। एक दिनको कारणले गर्दा आज हाम्रो कति घाटामा छ, हामी त्यो कुरा बुझ्न चाहँदैनौँ। सज्जन विचार गर्नुहोला, भागवत भनेको सप्तरात्रि भागवत हो। भागवतले वर्णन गरेको छ, मैले होइन। भागवतमा सप्तरात्रि भागवत भनेर भागवतले वर्णन गरेको छ। यो भागवतको आज पद्म महापुराणले वास्तवमा सप्तरात्रि भागवत पितृमोक्षका निमित्त बहुमूल्य हुन्छ भनेर वर्णन गरिदिनु भएको छ। त्यही भएर त सप्त ग्रन्थि किन चाहियो त? पहिलो ग्रन्थीको रात्रिमा एउटा ग्रन्थि फुट्छ भनेको छ, पहिलो दिनको रात्रि एउटा ग्रन्थि फुट्छ, दोस्रो दिनका दिन दोस्रो रात्रिमा अर्को फुट्छ भने सातौँ दिनको रात्रि नै भएन भने के 7 दिनको 10 बजी फुट्छ त? आफैले विचार गर्ने कुरा हो कि होइन? विचार गर्नुहोस् न। त्यही भएर सप्त ग्रन्थि त 7 दिनको रात्रिमा फुट्छ र धुन्धुकारी मोक्षगति प्राप्त हुन्छ भने सातै दिनमा पुराण सक्यो भने चाहिँ त्यो सप्त ग्रन्थि कहिले फुट्छ त? कति बेला फुट्यो त? त्यसले गर्दा सज्जन पहिले विचार विमर्श गर्नुपर्छ। हामी यो विमर्श गर्दैनौँ। हामीलाई जति छिटो काम गर्न पायौँ बास, देखाउनका लागि गरेको कर्मले फलीभूत हुँदैन सज्जन। अर्कालाई देखाउनका लागि गरेको कर्मले कहिले पनि फलीभूत हुँदैन। त्यसैले गर्दा देखाउनु होइन, भित्री हृदयदेखि पितृका लागि अनि आफ्ना सन्ततिका लागि आफ्ना परिवारका लागि कर्म गर्नुपर्छ। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु होला राधे राधे।
राधे राधे।
सिधा वैकुण्ठको टिकट हो सज्जन, पाडाजुगीको होइन। विचार गर्नुहोला। आउनुहोस्, हामी छैटौँ रात्रि यानि कि यिनै वर्णन गर्नुहुन्छ। जम्मा 6 अध्याय छन् महात्म्य। 6 अध्याय महात्म्यलाई लिएर हामी छैटौँ दिनका दिन जागरण गर्न चाहन्छौँ, होइन सज्जन। धर्मशास्त्रले के भन्छ भने 7 दिनका दिन भागवत पूर्ण गर, भागवतको तिलार्चन गर, तत्पश्चात लाखवती लक्षवतीका प्रज्वलित गर, रात्रिमा जागरण बस अनि भोलिपल्ट पूर्णाहुति तिलकपाती विसर्जन गर अनि लिङ्गा विसर्जन गर, तिम्रो कल्याण हुन्छ भनेर भागवतले किटानी गरेको छ। हामी यो बुझ्न चाहँदैनौँ, हामी यो बुझ्न चाहँदैनौँ। विचार गर्नुहोस्, पण्डित पुरोहितले मात्रै होइन, यजमानले पनि जान्नुपर्छ। यजमान नै जान्नै भएन भने पण्डित पुरोहितको मात्रै भर भरोसा गर्नु हुँदैन। हामीले पनि विज्ञ बन्नुपर्छ। हाम्रा लागि कर्म गर्दैछौँ, पण्डित पुरोहितका लागि होइन। त्यसले गर्दा हामी विज्ञ बन्न सकेनौँ भने हाम्रो जीवन कल्याण हुन सक्दैन। एकचोटि भनिदिन्न राधे राधे।
राधे राधे।
सबैभन्दा पहिलो पुराण लाउने मन भयो भने के गर्नुपर्छ? वर्णन गर्नुभयो, दैवज्ञं तो समाहोया मुहूर्त प्रेक्षयत्नता विवाहे यादृशं वित्तं तादृशं परिकल्पये। सबैभन्दा पहिलो यदि पुराण लाउने इच्छा भयो, वार्षिक होइन, वार्षिक छ भने त केही हेर्नु पर्दैन सज्जन। जब वार्षिक श्राद्ध सकेपछि भोलिपल्ट आविदाई नगरी पुराण थाल्नु हुँदैन। कतिपय गुरुहरूले के गर्नु हुँदो रहेछ भने वार्षिक श्राद्ध गरेपछि आविदाई गर्नु पर्दैन, मातृका पूजन गरे हुन्छ। होइन सज्जन, किनभने वार्षिक चाहिँ हाम्रा पितृका लागि गरेको, देवताका लागि होइन। आविदायिक श्राद्ध भनेका देवताका लागि गरिने श्राद्ध हो, विचार गर्नुहोला। त्यही भएर गुरु पुरोहितको मात्रै भर होइन, आफू पनि विज्ञ बन्नुपर्छ। म त हर ठाउँमा भन्ने गर्छु, 191 पुराणको वाचन गर्दैछु आज भट्टराई परिवारमा। विचार गर्नु, 68 साल वैशाख 24 गतेदेखि मैले घरमा पुराण प्रारम्भ गरेर आजसम्म पाथिभरा माताको कृपा, सिद्धेश्वर भगवानको कृपा र गुरु कृपा, आजसम्म पुराण वाचन गर्ने सौभाग्य मिलिरहेको छ, यो तपाईहरुको then हो। आज मेरा गुरुहरू यहाँ हुनुहुन्छ, तीर्थसरी हुनुहुन्छ, झमकसरी हुनुहुन्छ, उहाँहरूले नै मलाई एसएलसीसम्म श्रीवाणी माविमा पढाउनु भएका मेरा गुरुजनहरू यहाँ हुनुहुन्छ। आज म भाग्यमानी छु, उहाँहरूलाई पनि उहाँहरूले मलाई पढाउनु भएको थियो, आज मैले कथा सुनाउने सौभाग्य पाएँ, उहाँहरूको then हो। एकचोटि जोरदार ताली। उहाँहरूको then हो, उहाँहरूले नै पढाउनु भएको मलाई। आज भने आज मात्रै होइन, सदा सर्वदा उहाँहरूको स्मरण गरिरहनेछु। 2065 सालमा बाढी माविबाट हामीले एसएलसी पास गरेर यो ठाउँलाई छोडेर म कन्काई नगरपालिकामा गएर बसेको थिएँ कोटियममा। त्यहाँबाट ती कन्काई कलेजमा +2 गरेँ, कमर्स लिएर +2 गरेँ। तत्पश्चात म 65 सालमा वृन्दावन गएर 68 सालदेखि पुराण भन्न फेरि रेगुलर म वृन्दावन गएर आचार्य सकेर आएको व्यक्ति। विचार गर्नु होला भने यो भागवतले के भन्दैछ? अनि हामी कतिपय कर्म पूर्ण गर्दैनौँ भने काम पुरा भएन भनेर दुःख मनाउँछौँ। रोग लागेको चिजको जुन रोग लागेको छ त्यसको औषधि सेवन गरियो भने मात्रै त रोग निको हुन्छ नि, होइन र? यदि रोग एउटा लागेको छ औषधि अर्को सेवन गरियो भने त कहाँ पूर्ण हुन्छ र रोगको? त्यसले गर्दा निर्मूल गर्नुपर्छ भने त दबाई सेवन गर्नु पर्यो नि त, औषधि सेवन गर्नु पर्यो। औषधि त तितै हुन्छ, सबैलाई थाहा छ। त्यही भएर वार्षिक श्राद्ध सकेर भोलिपल्ट आविदायिक श्राद्ध र मातृका पूजन नगरिकन भागवत थालेको पूर्ण हुँदैन। देवता खोइ खुसी भए त यो त वार्षिक त हाम्रा माता पिताको लागि पिण्ड प्रदान गर्दैछौँ, देवताका लागि पिण्ड प्रदान गर्नु पर्दैन। आविदायिक श्राद्धमा पिण्ड हुँदैन, सिधा जानुहुन्छ, देवता खुसी पार्नुपर्छ, मातृका पूजन गर्नुपर्छ, वसुधारा गर्नुपर्छ अनि पुराण प्रारम्भ गर्नुपर्छ। सज्जन, यो धर्मशास्त्रको महत्व वर्णन गर्नुभयो। हामी धर्मशास्त्रभन्दा ठुला छैनौँ सज्जन, हामी धर्मशास्त्रभन्दा अहिले चाहिँ ठुला बन्न खोज्छौँ, तर धर्मशास्त्र भनेको शास्त्र हो। शास्त्र विपरीत कर्म गरियो भने जीवन धन्य बन्दैन। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु होला राधे राधे। सबैभन्दा पहिले पुराण लाउने मन भयो भने दैवज्ञ भनेको को? भूत भविष्य वर्तमान जान्नेवालाको नाम हो दैवज्ञ, ज्योतिषी। दैवज्ञ भनेको भूत भविष्य वर्तमान जान्नेवालाको नाम हो। त्यही भएर त घरमा दुःख पऱ्यो भने चिना बोकेर गुरुजीकोमा जान्छ, होइन? हो कि? आपद पऱ्यो भने ज्योतिषी को जान्ने छ, कहाँ छन् भन्दै खोज्दै खोज्दै जान्छौँ कि जाँदैनौँ? हो, तिनै भूत भविष्य वर्तमान जान्नेको नाम हो दैवज्ञ। उहाँकोमा जानुपर्छ। अनि मुहूर्त भनेको के हो? मुहूर्त भनेको तिथि, बार, नक्षत्र, योग, करणको नाम हो मुहूर्त। यी मुहूर्त हेराउनुपर्छ, तिथि हेराउनुपर्छ, अनि योग हेर्नुपर्छ, करण हेर्नुपर्छ, नक्षत्र हेर्नुपर्छ। यी कुरा हेरे पश्चात मात्रै पुराणको प्रारम्भ गर्नुपर्छ। जो पायो त्यो दिन पुराण थाल्यो भने विघ्न हुन्छ। विघ्न नहोस् भन्नका निमित्त सबै कुरा तिथिमिति हेर्नुपर्छ सज्जन। तिथिमिति हेरेर अनि पुराण प्रारम्भ गरियो भने राम्रा दिनमा राम्रा काम थाल्यो भने के को दुःख हुन्छ र? हुन्छ। राम्रा दिन काम थाल्यो भने दुःख हुँदैन, राम्रै हुन्छ। नराम्रा दिन थाल्यो भने त भन्न सकिँदैन। एकचोटि भनिदिन्न राधे राधे। वर्णन गर्नुभयो हेर, विवाहे यादृशं वित्तं तादृशं परिकल्पये। अनि भन्नुहुन्छ नि, होइन गुरुजी धन चाहिँ कति लाग्छ भन्नुहुन्छ। धन कति लाग्छ? आफ्ना गच्छे अनुसार। यति उति भन्नु भएन, भागवतले यति उति मोल तोक्नु भएको छैन, तर भागवत अहिले ठेक्कादार भएको छ। भागवत व्यापार भयो, दुःख लाग्छ, अहिले धेरै दुःख लाग्छ सज्जन। अहिले भागवतको हामी ठेक्कापट्टा गर्न थालिसक्यौँ, अत्यन्त दुःख लाग्छ, विह्वल हुन्छ, चित्त दुख्छ। तर भागवतले यति यति भनेन, आफ्नो गच्छे अनुसार। विचार गर्नुहोस् है, आफ्नो गच्छे अनुसार आफ्ना छोराछोरीको विवाहमा जति खर्च गरिन्छ नि त्यति नै खर्च जगेर्ना गर्नुपर्छ। विचार गर्नुहोस्, यति उति भन्नु भएन। आफूले जति आफ्ना छोराछोरीको विवाहमा धन खर्च गरिन्छ नि त्यति नै जगेर्ना गर्नुपर्छ। भागवत त्यस्तो चिज हो। किन हामी नराम्रा कर्मका लागि धन खर्च गर्छौँ धेरै, तर राम्रा कर्मका लागि हामी लोभ गर्छौँ। विचार गर्नुहोस् न, हामी अलिकति कसैलाई दिनु पर्यो भने हामीलाई धेरै भित्रबाट पसिना आउँछ, तर त्यही पैसा कहीँ गएर खर्च गर्न पर्यो नराम्रा काममा हामी खुसी भएर गर्छौँ। यस्तै छ विडम्बना। एकचोटि भनिदिन्न राधे राधे।
राधे राधे।
वर्णन गर्नुभयो। अब के गर्ने? अनि यिनै समयमा हेर्नुहोस् त, यो कति सुन्दर समय। आज हामी त भाग्यमानी छौँ, रामनवमी हो, आज भगवान रामको अवतरित भएको दिन हो।
सुन्दर समय हो, यति पवित्र दिन छ, यति पवित्र समय छ। यो समयमा आज भागवत प्रारम्भ गर्दैछौँ। हामी जस्तो भाग्यमानी को छ, विचार गर्नुहोस् त। कति सुन्दर समय हो यो, अति पवित्र समय हो। सुन्दर समयमा भागवतको प्रारम्भ गर्नुपर्छ। अनि एक्लै भागवत सुन्नु हुँदैन रे, गाउँघर छरछिमेकी सबैलाई बोलाउनुपर्छ। के भन्नुपर्छ? देशे देशे तथा सेयं वार्ता प्रेष्य प्रयत्नता भविष्यति कथा चात्र आगन्तव्यं कुटुम्बिभिः। यदि फोन गर्दा हुनेछ भने फोन गर्नुपर्छ अरे, चिठी लेखेर पठाउँदा हुने चिठी लेखेर पठाउनुपर्छ अरे, खबर गर्दा हुनेछ भने खबर गर्नुपर्छ। तर सबैलाई बोलाउनुपर्छ, आफन्त इष्टमित्र भाइ बन्धु कुल कुटुम्ब नातागोता सबैलाई बोलाउनुपर्छ। अनि के भन्नुपर्छ अरे? हेर्नुहोस् त, गाउँघरलाई बोलाउँदा के भन्नु अरे? सताम समाज भविता सप्तरात्र सुदुर्लभा अपूर्व रसरूपैव कथा चात्र भविष्यति। प्रभु, मैले मेरा लागि होइन, सताम समाज भविता, समाज कल्याणका लागि, मैले मेरा लागि मात्रै होइन, मेरा पितृ पार तार्न मात्रै होइन, समाज कल्याणका लागि म भागवत प्रारम्भ गर्दैछु। हजुर सबैजना आइदिनु होला। किन? सप्तरात्र सुदुर्लभम, यो सप्तरात्रि दुर्लभ छ, यो दुर्लभ समय हो। यो दुर्लभ समयलाई सबैले सदुपयोग गरिदिनु होला भनेर सबैलाई बोलाउनु पर्छ अरे। हेर्नुहोस्, सबैलाई बोलाउनु पर्छ। यसरी मैले मेरा लागि मात्रै होइन भनेर सबैलाई बोलाउनु पर्छ। अनि पुराण प्रारम्भ गर्नुपर्छ। हेर्नुहोस्, अनि बस्ने स्थल कस्तो हुनुपर्छ अरे भन्दा फराकिलो हुनुपर्छ। कसैलाई बस्नका लागि दुःख नहोस्, आएका पाहुनाहरूले दुःख नमानिकन बस्न पाउन्, त्यस्तो स्थानको परिकल्पना गर्नुपर्छ। यदि घरको आँगन सानो छ, यदि गौशाला ठुलो छ भने गौशालामा गर्नुपर्छ। गौशाला पनि सानो छ, नजिकै तीर्थ छ, ठुलो तीर्थ छ भने त्यही तीर्थमा गर्नुपर्छ। हेर्नुहोस्, घरको आँगनमा गर्दा मात्रै फल प्राप्त हुने होइन। यो भागवत त त्यस्तो चिज पो हो त। विचार गर्नुहोस् न, एउटा हरिद्वारको गङ्गा समीपमा लगेको आनन्द तटमा भएको भागवतले वृन्दावनको यमुना तटमा लडेका आज भक्ति ज्ञान र वैराग्यलाई तृप्त गर्न सफल बनायो। हेर्नुहोस् त भागवत कस्तो पवित्र हो। घरका आँगनमा लाउँदा मात्रै भगवान खुसी हुने होइन, पितृ खुसी हुने होइन। मन पवित्र राखेर जहाँ भागवतको आयोजना गरे पनि हाम्रा पितृ प्रसन्न हुन्छन्। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नुलाई राधे राधे वर्णन गर्नुभयो।
राधे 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 राधे।
अनि शोधनम मार्जनम भूमेर लेपनम धातुमण्डनम गृहे उपस्करमोधृत्य गृहकोणे निवेशय। बढार्दा हुन्छ भने बढार्नुपर्छ, पानी छम्किँदा भने छम्किनुपर्छ, लिप्दा हुनेछ भने लिप्नुपर्छ, ठाउँ चाहिँ पवित्र पार्नुपर्छ रे, घिनलाग्दो बनाएर राख्नु हुँदैन, यस्तो बनाउनुपर्छ। अनि व्यास यति पवित्र पार्नुपर्छ। व्यास भनेको के हो? हामी त ए उच्च आसनमा बसेका छन्, कराएका छन्, मिठो खाएका छन् भन्छौँ होला। कति दुःख छ। हिजो वृन्दावनमा 10 जना अट्ने कराई माझेको कसले देखो र? हिजो 10 जना अट्ने कराई माझेको चाहिँ कसले देखो? कति पीडा छ त कसलाई थाहा छ र? घरमा सुनाएको छैन, न बाबालाई सुनाएको छ न आमालाई सुनाएको छ। हिजो दुःख त हामीले भोगेको छ नि त, कति दुःख छ भनेर। तर के गर्ने? तर हामी त भनिदिन्छौँ नि मिठो खाएको छ भनेर, पीडा छ। हामीले गुरुकुल पढ्दा दाउरा खोज्न जानु पर्थ्यो। हामीले गुरुकुल पढ्दा चामल माग्न तपाईँहरूका घर घरमा आएका दिन अहिले जस्तो लाग्छ, अहिले जस्तो। पाती पढ्न तिनै पुष्पका गुच्छा बोकेर गुरुजीले पढाउँदा हरिओम ब्राह्मण ब्राह्मणो ब्रह्मवर्चसी भन्दै पढ्दै हिँडेको हिजो जस्तो लाग्छ। अहिले गुरुकुल त स्वर्ग छ, तर पनि पढ्दिँदैन, के गर्ने? मैले त झन् गुवाबारी स्कुल पढ्दै उता गुरुकुल पनि बिहान पढेर 9 बजीसम्म, अनि त्यहाँदेखि 10 बजीदेखि स्कुल पढेको यहीँ गुवाबारी हो। सरहरूलाई पनि थाहा छ, सबै सरलाई, सबैका घर घरमा पढिसके। झमक सर र तीर्थ सर कहाँ चाहिँ पढेको छैन, अरू सर कहाँ चाहिँ पढिसके। होमराज कटवाल, नरेश सर, दिलीप सङ्ग्रौला सरहरूका सबै कहाँ पढिसके। विचार गर्नु भने आखिरमा त्यस्तो जीवन हिजो दिनचर्या बिताएको। अहिले त स्वर्ग छ। अहिले गुरुकुलमा दुःख छैन, खाएको थाल पनि माग्नु पर्दैन, चामल खोज्न जानु पर्दैन। अहिले त अन्न अक्षकोष भनेर हामीले चार बानेमा त्यति बेला गुवाहाटीबाट 2-4 लाख भारू ल्याएको थियौँ झोलामा हालेर यसरी गुरुकुलको लागि। भानुभक्त अधिकारी गुरुसँग त्यति बेला भारू पैसा बोकेर आएको मै हो बोकेर आउने।
गुरुकुलका लागि। त्यो दिनहरू झलझली छन्, तर कसले देख्ने? उपरवालाले देख्छन्, बास अरू कसैले देख्दैन। विचार गर्नुहोस्। त्यसले गर्दा यस्तो चिज हो। अहिले त कति राम्रो छ, तर व्यास भनेको व्यासको मर्यादा बुझ्नुपर्छ। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मविदये वासिष्ठाय नमो नमः। भगवानको आसन हो व्यास भनेको। त्यति सहीले खोजेर पाएको होइन। हामी 100 जना गएका थियौँ पढ्न, अहिले 4 जना मात्रै पुराण भन्दैछौँ। खै त अरू सानो बेला चाहिँ रहर थिएन होला र रहर भएर मात्रै त कहाँ पाइँदो रहेछ र? मैले त रहरै नगरेको चिज हो, तर के गर्ने, परमात्माले दिएपछि नाइ भन्दा हुँदैन रहेछ सज्जन। एकचोटि भनिदिन्न राधे राधे वर्णन गर्नुहुन्छ, भन्नुहुन्छ। त्यसैले गर्दा यो भागवतको व्यास भनेको मर्यादा यस्तो छ नि, यो त्यति सहीले खोजेर पाइएको चिज होइन, यो आसन त्यति सहीले पाएको होइन। हामी त भन्छौँ होला उच्च आसनमा बसेको छ, माइकमा कराएको छ, 2 घन्टा बोलेर हेरौँ त माइकमा कस्तो हुन्छ, कस्तो हुँदो रहेछ। 2 घन्टा मात्रै बोलौँ न रेगुलर कस्तो हुन्छ। हामी त 10 घन्टासम्म कराउनु पर्छ। कसले बुझ्छ र मार्ग, कसले बुझ्छ र मर्म, विचार गर्नुहोस् न। त्यसले गर्दा यो यस्तो चिज हो, व्यास चाहिँ यति उच्च हुनुपर्छ अरे व्यास आसन भनेको। किन? भूर्भुवः स्व मह जन तप सत्यम भन्दा मुनतिरको, अनि अतल वितल सुतल तलातल महातल सातल पातल भन्दा मासतिरको सुन्दर भगवानको व्यास आसन हो। यो त्यति सजिलो छैन, यो त्यति सजिलो प्राप्त हुँदैन। यो त भगवानको अनुकम्पा हुनुपर्छ, परमात्माको कृपा हुनुपर्छ, अनि मात्रै यो व्यासासन प्राप्त गरिन्छ। त्यति सजिलो छैन सज्जन, वर्णन गर्नु हो। यति सुन्दर हुनुपर्छ अरे। बाटोबाट कोही हिँड्दा हिँड्दै पनि चस्स हेरोस् अरे, एकछिन भए पनि त्यो व्यासको दर्शन गरेर मात्रै त्यो बाटो लागोस्, त्यस्तो पवित्र बनाउनु पर्छ सज्जन। यदि वक्ताले पूर्व फर्क्यो भने प्रमुख श्रोताले उत्तर फर्किनुपर्छ, वक्ताले उत्तर फर्क्यो भने प्रमुख श्रोताले पूर्व फर्किनुपर्छ। यहाँभन्दा उपरान्तको व्यासासन हुँदैन। यदि यहाँभन्दा उपरान्तको व्यासासन बनाउनुपर्छ भने 5वटा ठुला ठुला महायज्ञ गर्नुपर्छ, अनि मात्रै जतातता फर्काए पनि हुन्छ। तर यो कलियुगमा के छ भने आज ठुलाले जे गरे पनि केही हुँदैन, तर सानाले अलिकति केही गर्यो भने परैबाट हामी के गर्छौँ, गुलुले तन्काएर हान्छौँ। विचार गर्नुहोस् न, प्रहार गर्छौँ। आज कमसेकम त्यसले कमसेकम जानेन कि त्यसलाई सिकाउँ कि भन्ने कसैको ध्येय हुँदैन, मात्रै हामी त्यसलाई कसरी लडाउँ कसरी पछारौँ भन्ने मात्रै ध्येय हुन्छ। त्यही भएर हाम्रो जीवन कहिले धन्य बन्दैन। अर्काको रिस र रागमा हाम्रो जिन्दगी बितेको छ, अर्काले गरी खाएको हामी देख्न सक्दैनौँ, त्यसैमा हाम्रो जिन्दगी बितेको छ। अनि हाम्रो जिन्दगी कसरी सफल बन्छ एकचोटि भनिदिन्न राधे राधे। सबैले भन्नु होला राधे राधे। वर्णन गरिदिनु भयो। पवित्र आसन यस्तो हुन्छ। विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशुद्धकृ दृष्टान्त कुशलो धीरो भक्त कार्य निष्प्रिय। अनि कस्तालाई राख्नुपर्छ अरे व्यासासनमा भन्दा विरक्त वैष्णव भनेको को? हामी त ठाडो चन्दन लाउने मात्रै वैष्णव भन्छौँ होला, होइन। जसले विष्णु पाञ्चन भगवानको चिन्तन गर्छ, शालिग्राम भगवानको चिन्तन गर्छ, पूजन गर्छ, अनि शालिग्रामको जल पान गर्छ भने त्यही हो वैष्णव भनेको। जसले शालिग्राममा आज तिलार्चन गरेर अनि तुलसी मञ्जरी तुलसी पत्ता चढाएर अनि शालिग्रामको जल तिनै पत्तासँग ग्रहण गर्छ भने त्यही हो वैष्णव भनेको। धर्मशास्त्रले ठाडो चन्दन तेर्सो चन्दन भनेको छैन, धर्मशास्त्रले वर्णन गरेको छैन। यो सबै तपाईँ हामीले बनायौँ आज के गर्नका लागि? चेला चपेटा बनाउनका लागि। विचार गर्नुहोला, चेला चपेटा बनाउनका लागि, चेला कसले धेर जम्मा गर्ने भन्नका लागि आज यो सबै विखण्डन गर्यौँ अनि दुःख हामीले पायौँ, अर्काले पाएको छैन। तब हामीले पाएका छौँ दुःख। विचार गर्नुहोस्, भगवानले त के भन्नुभयो? भगवान भनेको को? हामी त भगवान यो यसका, यो ढिस्काका, यो उसकाका भन्छौँ। भगवान कसले देखाएको छ? आजसम्म कसैले देखाएको छ? म बद्री गएँ, केदार गएँ, ऋषिकेश गएँ, हरिद्वार गएँ, वृन्दावन त 8-10 वर्ष बसेँ, अनि पाथीभरा त 31 चोटि गएँ, आजसम्म मैले भगवान देखाएको छैन। कसैले देखाएको छ भन्नुहोस् त? म पापी भएर नदेखा हो र? भगवान त देखिँदैन सज्जन। जसका हृदयमा भगवान त जसले रात्रिको सपनामा देख्न सक्छ त्यही हो भगवानको भक्त भनेको। यी आँखा लोभी हुन्, अर्काले लाएको पनि लोभै गर्छ, अर्काले खाएको पनि लोभै गर्छ, अर्काले हिँडेको पनि लोभै गर्छ। यो लोभी आँखाले भगवान कहाँ देख्न सक्छ? त्यसले गर्दा भित्रका चर्म चक्षुले जसले परमात्मा देख्छ भने त्यो भगवानको भक्त हो।
त्यसले गर्दा यी आँखाले भगवान जीवनमा कसैले देख्न सक्दैन सज्जन। जति तीर्थ जानुहोस्, जति व्रत गर्नुहोस्, यी आँखाले भगवान देखे भनेर कसैले आजसम्म भनेको रेकर्ड छैन। त्यसैले गर्दा भित्रका चर्म चक्षुले देख्नका लागि ध्यान गर्नुपर्छ। चर्म चक्षुले देख्नका लागि जप गर्नुपर्छ, तप गर्नुपर्छ, परमात्माका चिन्तन गर्नुपर्छ। त्यसका लागि हो ध्यान गर्ने, जप गर्ने, तप गर्ने। किन? परमात्मासँग मिल्नका लागि हो सज्जन, विचार गर्नुहोला। यसैले गर्दा भागवतले के गर्छ? मन पवित्र पार्छ। ध्यानले के गर्छ? भगवानसँग मिलन गर्छ। अनि वैराग्यले के गर्छ? भगवानको दिव्य गतिलाई प्राप्त गर्छ। एकचोटि भनिदिनु होला, राधे राधे। वर्णन गरिदिनु भयो। यसरी भन्नुहुन्छ, विरक्त वैष्णवो विप्रो वेद शास्त्र विशुद्ध, वेद शास्त्र जानेका, विरक्त भएका, सबै दुःख सुख बुझ्नेवाला, दुःख सुखमा रमाउनेवाला, त्यस्ता अत्यन्त विद्वानलाई के गर्नुपर्छ? व्यासासनमा राख्नुपर्छ। हेर्नुहोस्, दृष्टान्त दिन सक्ने धीर कण्ठ भएका त्यस्ता वक्तालाई यसरी व्यासासनमा राख्नुपर्छ। अनेक धर्म विभ्रान्ता त्रैण पाखण्डवादिना शोकशास्त्र कथोच्चारै त्यजस्ते यदि पण्डिता। कलियुगमा जसले चाप्लुसी गर्न सक्छ नि त्यही विद्वान बन्छ। कलियुगमा पढ्नु पर्दैन, जसले हावभाव कटाक्ष गर्न सक्यो, जसले नचाउन सक्यो, जसले हँसाउन सक्यो त्यही विद्वान। अहिले पढ्नु पर्दैन कलियुगमा। तर धर्मशास्त्रले के भन्दैछ? अनेक धर्म विभ्रान्ता। पैसाका लागि आज एउटा धर्म लियो, भोलि अर्को धर्म लियो, पर्सि अर्को धर्म लियो। धर्म परिवर्तित गर्नेवाला पैसाका लागि, धनका लागि जसले धर्म परिवर्तित गर्छ भने, त्रैण पाखण्डवादिन, स्त्री लम्पट छ भने, पाखण्डवाद कर्म गर्छ भने, त्यस्तालाई शुकदेवले गान गरेको यिनै दिव्य कथाबाट त्यजस्ते यदि पण्डिताः, त्यस्ता पण्डित त्याग्नुपर्छ। त्यजस्ते भनेको त्याग, विचार गर्नुहोस्। तर कलियुगमा अहिले जसले त्यस्तो कर्म गर्छ त्यही विद्वान बन्छ। यो कलियुग हो। धर्मशास्त्रले यसरी वर्णन गर्नुहुन्छ। हेर्नुहोस्, यो भागवत कस्तो चिज हो? भागवतको पूजन गर्नुपर्छ। प्रातः सत्रमा सूर्य उदय हुनुभन्दा अगाडि उठेर स्नान गर्नुपर्छ जहिल्यैकन। किन भन्दा हाम्रा शरीरमा 3.5 करोड रौँ छन्। तब हामीलाई धेरै ज्वरो आयो भने डाक्टरले के भन्नुहुन्छ? बिहान उठेर जहिले नुहाउने गर्नु, अथवा बाबुलाई नुहाइदिनु गर्नु, अथवा तपाईँ नुहाउने गर्नुहोस्। किन भन्दा हाम्रा शरीरमा 3.5 करोड रौँ छन् सज्जन। जब सूर्योदय हुन्छ नि, सूर्योदय हुनुभन्दा अगाडि हाम्रा ती कीटाणु सबै बाहिर निस्केका हुन्छन्। तिनी हाम्रो शरीर छिद्र छिद्र छ। छिद्र नभए यो पसिना कहाँबाट आयो? यदि हाम्रो शरीर त एउटा पानीको भाँडो हो, पानीको फोका हो, त्यही भएर यो छिद्र छिद्र छ। त्यही भएर पसिनै पसिना हाम्रा शरीरमा हुन्छ सज्जन। त्यही भएर त्यही पसिना निस्किने पुवालबाट हाम्रा रोगका कीटाणुहरू बाहिर निस्केका हुन्छन्। रात्रिको समयमा जब हामी सुतेका समयमा अनि के हुन्छ त, बिहान उठेर सूर्य उदय हुनुभन्दा अगाडि नुहायौँ भने अनि सुतेका लुगा लगायौँ भने त्यही भएर सुतेका लुगा अपवित्र हुन्छ। विचार गर्नुहोला, सुतेका लुगाले भगवानको पूजा हुँदैन, भगवानका तीर्थ हुँदैन। सुतेका लुगा जहिले बिहान उठेर नुहाउनुपर्छ, ती लुगालाई के गर्नुपर्छ? आज धुनुपर्छ। यो धर्मशास्त्रको महत्व हाम्रा सन्त गुरुहरूले अहिले होइन, बीसौँ पचासौँ आज लाखौँ वर्ष अगाडि हाम्रा सन्तले हामीलाई ज्ञान दिएका हुन्, हाम्रा गुरुहरूले हामीलाई ज्ञान दिएका हुन्। तर हामीले के गर्यौँ? व्यवहारमा उतार्न सकेनौँ, जीवन हाम्रो नरक बन्यो। आज के भन्नुहुन्छ? जब प्रातः सत्रमा उठेर नुहाउनुपर्छ, ती लुगा धुनुपर्छ। ती लुगा जहिले जहिले प्रातः सत्रमा सूर्य उदय हुनुभन्दा अगाडि उठेर नुहाउँछ भने त्यो व्यक्तिलाई हतपत रोग लाग्दैन सज्जन। तर अहिले त कलियुगमा के भयो? खानपान बिग्रियो। आज हामीले के गर्यौँ? युरिया र पोटास मात्रै खाएको शरीर छ। त्यही भएर जन्मिने बित्तिकै बच्चालाई कि आइसियुमा राख्नुपर्छ कि भेन्टिलेटरमा राख्नुपर्छ? विचार गर्नुहोस् त। यो आज हाम्रै कमजोरी हो। आज हिजो अस्तिसम्म के हुन्थ्यो? हाम्रा बाबा आमाले गोठ पालन गर्नुहुन्थ्यो, गाई गोठ भनिन्थ्यो, तल माथि कता कता गोठ हुन्थे। अहिले घरमा एउटा गाई छैन। अहिलेका सन्तलाई नानी दुध कहाँबाट आउँछ भने डेरीको गाईबाट आउँछ भन्छ। विचार गर्नुहोस्, अहिले गाई कहाँ छ नानी भनौँ भने डेरीमा भन्छ। विचार गर्नुहोस्, अहिले नाम्लो के हो थाहा छैन, डोको के हो थाहा छैन, हँस्या के हो थाहा छैन, कुटो कोदालो के हो थाहा छैन। अनि भन्छ हामी गाउँमा जन्मेका, हाम्रा बाबा हो आमा हो। आज भन्दा भन्दै ड्याड्सको मममा पुग्यो। विचार गर्नु, ड्याड्स भनेको के हो, मम्स भनेको के हो? तपाईँहरू त इङ्ग्लिस पढ्नु भएको छ नि। मम्स भनेको मृत शरीर राख्ने भाँडोलाई भनिन्छ मम्स भनेर। भने ड्याड्स भनेको जिउँदै बाउलाई मार्यौँ अनि आमालाई त्यही मरेको मृत भाँडो बनायौँ अनि बोल्छौँ हामी, भन्छौँ म त यस्तो पढेको उस्तो पढेको। धिक्कार छ हाम्रो जीवन। एकचोटि भनिदिन्न राधे राधे। बाबा आमा भन्ने शब्द कति प्रिय छ।
आमा बाबा भन्ने शब्द कति आनन्द छ। आज हामीलाई लाज लाग्छ, आज बाबा आमा भन्न लाज लाग्छ, घिन लाग्छ। ड्याड्स र मम्स भनेन भने हाम्रो जिन्दगी नरक बन्छ। अनि भन्छ हामी ज्ञानी भनेर, ध्यानी भनेर। त्योभन्दा दुःख अर्को के हुन्छ? जिउँदै बाबा आमालाई मारिसक्यौँ, अनि हाल्ने भाँडो बनाइसक्यौँ, अनि भन्छौँ हामी ज्ञानी। तपाईँ हामीभन्दा ज्ञानीहरूको को बन्दा र एकचोटि भनिदिन्न राधे राधे वर्णन गर्नुहुन्छ।
राधे राधे।
त्यही भएर प्रातः सत्रमा जहिले उठेर नुहाउने व्यक्तिलाई हतपत रोग लाग्दैन, यो धर्मशास्त्रको मत हो। अनि सधैँ हामी घरभित्रका पूजा गर्थ्यौँ देवतालाई भने सधैँभन्दा हामीले 2-4 मिनट के गर्नुपर्छ, मात्रै पूजा गर्नुपर्छ र यता मण्डपका देवतालाई पूजा गर्नुपर्छ। किन? यहाँ 33 कोटी देवता बोलाइएको हुन्छ, सबै पितृहरू बोलाइएको हुन्छ। त्यही भएर यहाँका देवतालाई घुमी घुमी पूजा गर्नुपर्छ। त्यही भएर 4 फनका व्यासमा जहिले पूजा हुन्छ। किन? एक चण्ड्यम रवौ सप्तम तिस्र दद्याद विनायक चतस्र केशवो दद्यात् शिवाशरथं परिक्रमा। यदि पाथिभरा अथवा देवीको मन्दिरमा गइयो भने एक परिक्रमा गर्नुपर्छ। देवीको मन्दिरमा गइयो भने। तिस्र दद्यात विनायकम गणपति महाराजको मन्दिरमा गइयो भने 3 परिक्रमा गर्नुपर्छ। अनि चतस्र केशव दद्यात भागवतमा गइयो, लक्ष्मीनारायण भगवानका मन्दिरमा गइयो, कृष्णकामा गइयो, रामकामा गइयो भने के गर्नुपर्छ? 4 परिक्रमा गर्नुपर्छ। त्यही भएर भागवतको जहिले 4 परिक्रमा हुन्छ, विचार गर्नुहोला। अनि भोले बाबाका मन्दिरमा गइयो भने आधा परिक्रमा गर्नुपर्छ। भोले बाबालाई जल चढाउँदा बग्ने नालको नाम हो ब्रह्मनाल। जसले ब्रह्मनाललाई नाग्छ भने एउटा गाई मारेको पाप लाग्छ। त्यही भएर त्यो ब्रह्मनाल नाग्नु हुँदैन। यताबाट गएर त्यहाँसम्म जानुपर्छ, फेरि फर्केर यतै आउनुपर्छ। आधा परिक्रमा हुन्छ शिवजीको। बोले भक्तवत्सल भगवान की।
जय हो,
आउनुहोस् एउटा मिठो भजनमा आनन्द लिउँ। अनि हामी भागवतका यिनै महात्माका चर्चामा फेरि अगाडि बढ्नेछौँ। आज ज्ञानमञ्च कार्यक्रम पनि आजैबाट सुचारू हुनेछ। हजुरलाई पक्कै नियमहरू बताउनेछौँ। रिचार्ज कार्ड पनि तपाईँहरूको लागि आइसकेको छ। जसको शक्ति उसको भक्ति। हामी रिचार्ज कार्ड पनि हजुरलाई प्रदान गर्नेछौँ। आउनुहोस्, हाम्रा कलाकारहरूद्वारा एउटा मिठो भजनलाई श्रवण गरौँ। भक्तवत्सल भगवान की
जय हो। भगवानलाई म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रातो दिन सत्सङ्गमा धाउँदैछु, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई, पुराणमा बसेर कथा सुन्नलाई म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रातो दिन सत्सङ्गमा
जय हो। आहा।
गर्नुभयो। भागवतको पूजा गर्नुपर्छ, चार परिक्रमा गर्नुपर्छ, परमात्माको चिन्तन गर्नुपर्छ। अनि भगवानलाई के भन्नुपर्छ रे? श्रीमद्भागवताख्यो या प्रत्यक्ष कृष्ण एव स्वीकृत सुमया नाथ मुक्तरथं भवसागरे। भगवान आज हजुर त स्वच्छ परमात्मा हुनुहुन्छ प्रभु, त्यही भएर हजुरले अवश्य पनि भवसागरमा डुबेकालाई सबैलाई पार तारिदिनु होला प्रभु। म त भवसागरमा डुबेको रहेछु, मुक्तार्थम भवसागरे, मलाई भवसागरबाट मुक्ति दिनुहोला, मोक्ष गति दिनुहोला भनेर यसरी परमात्माको चिन्तन गर्नुपर्छ। अनि भन्नुपर्छ अरे सुन्दर फल लिएर के भन्नुपर्छ? संसार सागरे मग्नम दिनमां करुणानिधे कर्म मोह गृहीताङ्ग मामोदर भवारणा। प्रभु मनोरथ सबैको पुरा गर्ने पनि तपाईँ नै हो, जन्म दिने पनि तपाईँ नै हो, पालन गर्ने पनि तपाईँ नै हो, संहार गर्ने पनि तपाईँ नै हो प्रभु। यो जीवनमा कसैले चाहँदा के हुन्छ र? न छोरा भन्दा छोरा हुन्थ्यो होला, छोरी भन्दा छोरी हुन्थ्यो होला, छोरा छोरीको वियोगमा बाबा आमा तडिपिनु पर्ने थियो र। तर हामी त मैले गर्दा भयो, म थिइनँ भने कहाँ हुन्थ्यो र, म थिइनँ भने हुने थिएन, घमण्ड गर्ने गर्छौँ नि। तर म भन्ने शब्दलाई हामी हटाउन चाहँदैनौँ। मैले होइन, मलाई चलाउनेवाला भगवान छन् भन्न हामी सक्दैनौँ। त्यही भएर त जीवन हाम्रो दुःखमा परिणत बनिरहेको छ। सज्जन विचार गर्नुहोस्, हामीले चाहँदा केही पनि हुनेवाला छैन। हामीले चाहँदा हुन्थ्यो भने रातलाई दिन बनाउन सक्थ्यौँ होला, गर्मीलाई शीतल बनाउन सक्थ्यौँ होला, आज यिनै जे चिताएका सबै हाम्रा पुरा हुन्थ्यो होला, आज तडपेर जीवन बिताउनु पर्ने थिएन होला। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु होला राधे राधे।
राधे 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 राधे।
भगवानलाई यसरी चिन्तन गर्नुपर्दछ। अनि वर्णम पञ्चमी प्राण कथा भङ्ग निवृतये, जम्मा पाँचजना ब्राह्मणलाई वर्ण गर्नुपर्छ। सबैभन्दा पहिलो भनेको महान भनेको गणेश हुन्छ। गणेशले पनि कर्ताको भावना बुझ्नुपर्छ, कर्ताका भावना, यजमानका भावना बुझ्नुपर्छ। गणेशले निमित्त वर्ण गरिसकेपछि यो घरबाट जबसम्म कार्य पूर्ण हुँदैन तबसम्म ब्राह्मणले हिँड्नु हुँदैन। विचार गर्नुलाई कि ब्राह्मण वर्ण हुनु हुँदैन। वर्ण भनेको बाँध्नु, हामी वर्ण भन्छौँ नि, वर्ण भनेको एउटा बन्धन हो, बाँध्नुपर्छ। यानि कि त्यो बन्धनमा परिसकेपछि हामी ब्राह्मण चाहिँ धेरै लोभी भएका छौँ। अहिले दुःख लाग्छ, किन थाहा छ? आज वर्ण भएको छौँ यहाँ, अनि एकछिन मेरो घरमा काम छ भने अर्काको अघि श्राद्ध भइरहेको हुन्छ, अनि दुःख कसलाई हुन्छ? ब्राह्मणलाई हुन्छ। मलाई त चिन्ता लाग्दैन, फेरि एक कुनै गुरु रिसाउनुहुन्छ, मलाई चिन्तै छैन, नभए हुँदैन के भएको छ, हिजो पनि थिएन आज पनि छैन, के आपत्ति हो। त्यसले गर्दा म त धेरै ठाउँमा भन्ने गर्छु, यहाँ पनि पहिले भने हो, सबै कुरा यस्तो हुन्छ है। गणेशको महान भूमिका हुन्छ, गणेशमा यति पूजित हो, अग्रज पूजा कसको हुन्छ भन्दा गणेशकै हुन्छ। त्यही भएर गणपतिले यजमानको भावना बुझेन भने यज्ञ परिपूर्ण हुन गाह्रो हुन्छ, एक नम्बर। दोस्रो नम्बर, जसले वेदपाठी भनिन्छ, द्वारपाल भनिन्छ, जसले एउटा वेदपाठ गरेर यज्ञको भूमिका निर्वाह गरेको हुन्छ, जसले यज्ञलाई शुद्धता ल्याएको हुन्छ, अशुद्धलाई शुद्धता ल्याउने भनेको जो आज द्वारपाल, जसले यज्ञचार्य बनेर यज्ञको सम्पूर्ण भूमिका निर्वाह गरेको हुन्छ। भने तेस्रो भनेको जसले आज सम्पूर्ण आज देवी देवतालाई प्रसन्न पार्नका लागि रुद्रीपाठ, चण्डीपाठ गरेर आज यी यज्ञहरू परिपूर्ण गर्नका लागि भूमिका निर्वाह गरेको हुन्छ। आज यो कर्मलाई निवृत्त पार्न तत्पश्चात भनेको उपवाचकी, जसले सहवाचक रूपमा भूमिका निर्वाह गरेर हाम्रा पितृका लागि जुन सरस्वर शब्दहरू तपाईँ सुन्नुहुन्छ बुझ्नु हुँदैन, तर त्यही संस्कृत शब्दले मैले अघि बिहानै भने नि, संस्कृत शब्द भनेको यस्तो चिज हो, चाहे जानेर सुन्नुहोस्, चाहे नजानेर सुन्नुहोस्, चाहे बुझेर सुन्नुहोस्, चाहे नबुझेर सुन्नुहोस्, जसरी आगोमा चाहे ठुलाले गोडा हालुन् चाहे सानाले हालुन्, त्यो आगोले सानो ठुलो भन्दैन, पोल्छ पोल्छ। आगोको महान विषय भनेको पोल्ने हो, उसको भूमिकै हो पोल्नु, तातो दिनु, तताउनु, यानि कि डढाउनु आगोको अत्यन्त पुण्य भूमिका हो भने त्यस्तै यो भागवतको मूल पाठ भनेको त्यस्तै हो। चाहे जानेर सुनोस् चाहे नजानेर सुनोस्, अवश्य पनि पवित्रता पार्नेवाला हो, त्यस्तो चिज हो यानि कि ग्रन्थ अथवा संस्कृत शब्द। पितृ र प्रेतका लागि पवित्र पार्नेवाला जसले यहाँ भूमिका निर्वाह गरिराख्नु भएको छ गुरुवर भने त्यही संस्कृत शब्दलाई म हजुरलाई के गर्दैछु, नेपालीमा उल्था गर्दैछु। त्यही संस्कृत शब्दहरू जुन कुरा यहाँ वाचन गर्दै हुनुहुन्छ 335 अध्याय छन्, 335 अध्याय अनि भागवतका महात्म्यका 6 अध्याय जम्मा यी श्रवण गराउँदै हुनुहुन्छ। 341वटा जुन श्लोकहरू गान गर्दै हुनुहुन्छ, यानि कि अध्यायहरू गान गर्दै हुनुहुन्छ, 18,000 श्लोक यिनै गान गर्दै हुनुहुन्छ श्रद्धेय गुरुवर। भने यिनै पावन चर्चा परिचर्चा हामी श्रवण गर्दैछौँ। अनि भट्टराई परिवारले यो आयोजना गरिदिनु भयो, हामीले सुन्न पायौँ। एकचोटि भनिदिन्न राधे राधे वर्णन गर्नुभयो। अनि मुण्डन प्रमुख कर्ताले पनि मुण्डन गर्नुपर्छ मेन त, अनि गणेशले पनि गर्नुपर्छ र वाचक र सहवाचक दुवैजनाले मुण्डन गरेर बस्नुपर्छ सज्जन। किन जबसम्म अब कर्ताले यो यज्ञ पूर्ण हुँदैन तबसम्म नङ काट्नु हुँदैन, दारी काट्नु हुँदैन, कपाल काट्नु हुँदैन, यो नियमलाई पालना गर्नुपर्छ अनि मात्रै यज्ञ पूर्ण हुन्छ। ब्राह्मणले मात्रै नियम गरिदिएर यज्ञ पूर्ण हुँदैन। जति नै विद्वानले आउनुहोस् न, यदि यजमानले नियममा बस्दैन भने अवश्य ब्राह्मणले नियम गरेर पूर्ति हुँदैन। अनि यजमानले नियम पालना गर्यो, ब्राह्मणले नियम पालना गरेन भने पनि पूर्ति हुँदैन। ब्राह्मण र यजमान भनेको नङ र मासुको सम्बन्ध हो, विचार गर्नुहोला। जसरी नङ र मासु अडिएका छन्, आनन्द प्रदान गरेको छ भने यजमान र यानि कि गुरु भनेका तिनै हुन्। यसरी यज्ञलाई सुचारू गर्नुपर्छ वर्णन गर्नुभयो। अनि भन्नुहुन्छ हामीले दिवा सत्रमा यानि कि किन भोजन गरिँदैन भन्ने प्रसङ्ग आउँछ। किन भन्दा हामीले भोजन खायौँ भने निन्द्रा लाग्छ, दाल भात खायौँ भने के हुन्छ, निन्द्रा लाग्छ। त्यही निन्द्रा नलागोस् भनेर अनि खाइयो भने के हुन्छ, निदाइन्छ। अनि उठेर टोयलेट कुदेको कुदै गर्नु पर्यो भने राम्रो हुँदैन नि त। त्यही भएर एक छाक मात्रै भोजन गर्नु, दिवा सत्रमा हल्का चिज खानु, फलफुल खानु भनेको कारण यही हो। यदि सकिँदैन, 12 बज्न पाएको छैन, कति बेला ब्राह्मणले छोड्दैन त्यो पुरी सब्जी चाहिँ खाउँ भनेर चाहिँ मन त्यतै जान्छ भने के अर्थ हो? अर्थ भएन। त्यसले गर्दा शरीर माध्यम खलु धर्म साधनम, शरीर छैन भने धर्म हुँदैन। त्यही भएर शरीर बचाएर धर्म गर्नुपर्छ। मनले मान्दैन, मन एकत्रित हुँदैन भने दुवै छाक खायो हुन्छ, आपत्ति छैन, तर सदाभन्दा अलि थोर खानुपर्छ, धेरै होइन। भातै नखा त भने होइन, तर पनि किन अन्नै खाने त, फलफुल खाँदा पनि त यज्ञ हुन्छ नि त भनेर मात्रै यो कर्म गरिया हो। यदि होइन वञ्चितै हुन्छ, आफूलाई शरीरले थाम्दैन भने दुवै छाक भोजनै गरे हुन्छ, दाल भातै खाए हुन्छ, आपत्ति छैन, तर सदाभन्दा थोरै खानुपर्छ। गुरुजीहरू नउठिकन उठ्न हुँदैन, बसेपछि हलचल गर्नु हुँदैन, अनि बाहिर गएको गए गरियो भने यज्ञ पूर्ण हुँदैन। त्यही भएर यी कुराहरू वर्णन गरिदिनु भयो। अनि यिनै कुराहरू सबै सुनाउन लाग्नुहुन्छ, भन्नुहुन्छ सप्ताहमा बसेपछि यज्ञलाई परिपूर्ण गर्नका लागि हामीले ध्यान दिनुपर्ने कुराहरू छन्। के के छन् त भन्दा सबैभन्दा पहिलो भगवानका कथामा बसेपछि नाम स्मरण गर्नुपर्छ भगवानको। ओम नमो भगवते वासुदेवाय मनमा नै जप्नुपर्छ, भित्रभित्रै। यो द्वादक्षरी मन्त्र हो। यसैले त आज ध्रुवले के गरे, 5 महिनामा भगवान प्राप्ति गरे। हेर्नुहोस् त, यही मन्त्र त हो नि। त्यसले गर्दा हामीले पनि एकत्रित भएर आज भगवानको चिन्तन गर्न सक्यौँ भने ध्रुव जतिको हामी पनि बन्न सक्छौँ। तर हाम्रो मन चञ्चल छ, यो आँखाले अर्काले खाएको पनि लोभ गर्छ, हिँडेको पनि लोभ गर्छ, बोलेको पनि लोभ गर्छ। त्यही भएर हामी वञ्चित छौँ। विचार गर्नुहोस्, आज धुन्धुकारी त्यसै पवित्र बनेर आज भगवानको धाम प्राप्त गरेको होइन नि। उसले पनि बाँसका ढुङ्ग्रामा बसेर भगवानको चिन्तन गर्यो, कसैलाई हेरेन, कसैलाई बोलाएन, कसैलाई चलाएन, एकत्रित बनेर भगवानको चिन्तन गर्ने हुँदैन आज भगवानको दिव्य धाम प्राप्त गरेको छ। त्यसले गर्दा हामीले पनि भगवानको चिन्तन गर्न सक्नुपर्छ। भ्रमण गरिदिनु भयो। अनि जब हामी यज्ञमा बसेपछि ब्रह्मचर्य मदासुक्ति, ब्रह्मचर्यमा रहनुपर्छ, दिउँसो सुत्नु हुँदैन, हेर्नुहोला। अनि पात्रवाल्यम च भोजनम, वास्तवमा पहिला पहिला पत्तलमा भोजन गरिन्थ्यो, अहिले धर्के थाल चलेका छन्, नत्र भने पत्तलमा भोजन गर्नुपर्दछ। अनि यिनै कुराहरू वर्णन गर्नुभयो। कथा कुरिया नित्यम कथावर्ती कार्य नसकुन्जेलसम्म, कथा नसकुन्जेलसम्म यही नियमलाई पालन गर्नुपर्छ। दुई दलम भनेको कालो दाल, तोरीको तेल, तेल त सबै वर्जित हो, तर सूर्यमुखी चलाएको छ पहिलेदेखि नै, सूर्यमुखी चल्छ भनेर चलाइएको मात्रै हो, नत्र तैलम भनेर यो तेल चला भनेर भनेको छैन, तैलम वर्जित छ, तेल वर्जितै भनेको छ। दुई दलम भनेको दालहरू, यानि कि कालो दाल, यी दाल मुसुरीका दालहरू, यी चिजहरूलाई वञ्चित गरेको छ। टमाटर भनेको कुन टमाटर भन्नुहुन्छ, सानो टमाटर हुन्छ नि, धेरै बीज आउने होला, यानि कि त्यो टमाटर वञ्चित छ, ती खानु हुँदैन। अनि बैगुन खानु हुँदैन, लौको खानु हुँदैन, कुमिन्डो खानु हुँदैन, यी कुरालाई वर्जित गरेको छ धर्मशास्त्रले।
यी कुराहरू धेरै छन्। अरू तोरीको साग खानु हुँदैन। अनि त्यति मात्रै होइन, अरू कुरा पनि भन्नुभयो। मधु भनेको मह, मह ल्याप्प ग्रहण गर्नु हुँदैन जो व्रत बस्नेले। किन? महमा दोष हुन्छ। किनभने कति आज तिनका बुढाहरू मर्या हुन्छन्, मृत हुन्छन्, अनि हामी त धर्म गर्या हौँ, हामीले कसैलाई मार्या छैन, कसैलाई के गर्या छैन भन्छौँ नि। नभन्नु होला। कुनै पनि धर्मात्मी व्यक्तिले कुनै न कुनै कर्म गर्या हुन्छ, हिँड्दा किरा टेकेर मारेको हुन्छ, कहिलेकाहीँ भुसुना आँखामा पर्छ, ती किचेर मारेको चाहिँ निकाल्ने कसैले चेष्टा गर्छ र? विचार गर्नुहोस् त। कसैले हिँड्दा हिँड्दै बाइकमा कुद्दा कुद्दै आँखामा भुसुना पर्छ, त्यही धर्मात्मी व्यक्तिले के गर्छ? क्याच्च मार्छ अनि भन्छ म धर्मात्मी हुँ भनेर। विचार गर्नुहोस्, धर्मात्मी कोही पनि छैन जीवनमा। तब हामीले गल्ती नगरेका दिन छैन, पाप नगरेका दिन छैन। त्यही भएर हामीले बोल्नुभन्दा पनि मौन रहनु उचित हुन्छ। वर्णन गरिदिनु भयो। त्यही भएर मह खानु हुँदैन, तैलम तेल खानु हुँदैन। गरिष्ठान्न भनेको के हो? बासी सडे गलेका चिजहरू खानु हुँदैन। गुरुजी बट्टाको अचार त हुन्छ होला नि भन्नुहुन्छ होला नि, त्यो पनि हुँदैन, सब वर्जित गर्नुपर्छ। वर्णन गर्नुभयो। भावदुष्ट भनेको के हो? कहिलेकाहीँ तपाईँहरू एउटा गल्ती गर्नुहुन्छ, आमाहरू भान्सामा काम गर्नुहुन्छ। मैले पनि 6 वर्ष चाहिँ रसोईमा काम गरेको, कहिले पनि जीवनमा सुँघ्ने काम गर्नु हुँदैन। सुँघ्ने काम भनेको सबैभन्दा ठुलो दोष हो। जसले सुँघेर केही चिज अर्कालाई दिन्छ भने ठुलो ठुलो पाप हो। त्यो अत्यन्त ठुलो वर्णन गरेको छ स्कन्द पुराणमा त साह्रै धेरै छ। मैले सिद्धेश्वर गुरुकुलमा यानि कि सिद्धेश्वर मन्दिरमा स्कन्द पुराण वाचन गर्ने सौभाग्य पाएको थिएँ। त्यति बेला मैले सबै कुरा वर्णन गराएको थिएँ। यति धेरै त्यसमा दोष रहेछ। सुँघ्ने कामभन्दा बरु हातमा झिकेर ल्याप्प चाट्नु उचित हुन्छ। विचार गर्नुहोला, चाटेको बरु दोष हुन्न, तर सुँघेको दोष हुँदो रहेछ। त्यही भएर सुँघेर कसैलाई पनि दिनु हुँदैन। वर्णन गर्नुभयो। हेर, अनि कामम क्रोधम मदम मानम, कामम क्रोध गर्नु हुँदैन, मद मान खोज्नु हुँदैन, म त ठुलो हुँ भनेर घमण्ड गर्नु हुँदैन। मत्सर, मत्सर र मच्छर एउटै हो। मच्छरले के गर्छ? भित्रभित्र टोक्छ, मच्छरले बाहिर टोक्छ, ट्याट्टा कुटाइ खान्छ, सुई गुच्चा ठोकिहाल्छ। विचार गर्नुहोस्। तर मत्सर भनेको भित्र टोकिरहन्छ, टोकिरहनेवालाको नाम हो मत्सर। कहिले अर्कालाई टोकसो गर्नु हुँदैन, यानि कि भित्रभित्र जल्नु हुँदैन। अनि लोभ गर्नु हुँदैन, पुराण त लाउने भयो, कतिवटा पेटी जाने भनेर अनि खुट्टा कमाउँदा हुन्छ र? हुँदैन नि, कि गर्नै हुँदैन। नगरेपछि निर्धक्क यिनै कार्यलाई परिपूर्ति गर्नुपर्छ। धर्मशास्त्रले वर्णन गरिदिनु भयो। दम्भ गर्नु हुँदैन, अनि मोह अनि दोष गर्नु हुँदैन। ए फल्नाले मलाई यसो गरेको त्यसलाई म देखा कहिले भन्नु हुँदैन अरे, किन? भोलि मर्नु छ। त्यही भएर मर्नु अगाडि आनन्दले मर्न पाइयो भने कमसेकम मर्दा धारे हात कसैले नबनाओस् अरे क्या। मर्न पर्यो भने नि भनिन्छ नि, धारे हात नबनाए त मर्नु थियो, मर्न नबनाओस् अरे। कमसेकम एउटा हाम्रो खम्बा थियो, एउटा पिल्लर थियो, हामीलाई आज छोडेर गयो भनेर सबैका आँखा रसाउन अरे। कमसेकम अर्काले धारे हात पार्यो भने त्यो जीवन नरक हो। त्यसले गर्दा भन्ने गरिन्छ नि, मर्दाको मलामी पर्दाको जन्ती, यो वास्तविक सही हो। त्यसले गर्दा वास्तवमा मलामी बनाउनुपर्छ, बेलैमा सबैसँग खुसी राख्नुपर्छ। वर्णन गर्नुभयो, दोष राख्नु हुँदैन। हेर, यसरी सबै कुरा वर्णन गर्नुहुन्छ। जसले भागवतलाई चिन्तन गरेर, भागवतलाई मनन गरेर जसले श्रवण गर्छ भने, यदि दुःखी छ भने अवश्य पनि सुख प्राप्त हुन्छ। जसको सन्तान छैन भने सन्तान प्राप्ति हुन्छ, रोगी छ भने रोग निवारण हुन्छ, यसमा कुनै पनि शङ्का छैन भनेर यसरी भागवत श्रवण गराउँदै हुनुहुन्थ्यो। गराउँदा गराउँदै के भयो, आज सम्पूर्ण देवताहरू प्रहलादजी लगायत सबैजना बसेर भगवानको कीर्तन गर्दै हुनुहुन्थ्यो। प्रहलाद तालधारे तरलगतितया चोद्धव कांक्षधारे वीणाधारे सुरर्षेश्वर कुशलतया रागकर्ता रजुनो भो इन्द्रो वादी मृदङ्गम जय जय सुकरा कीर्तने ते कुमारा यत्राग्रे भावभक्ता सरसरतनया व्यासपुत्रो बभुवा। प्रहलादजीले ताली बजाउँदै हुनुहुन्थ्यो, उद्धवले मजिरा बजाउँदै हुनुहुन्थ्यो, वीणाधारे सुरर्षि देवर्षि नारदले वीणा बजाउँदै हुनुहुन्थ्यो। अनि चार कुमारले आज सनकादि कुमारले के गर्दै हुनुहुन्थ्यो, जय जयकारको ध्वनि उच्चारण गर्दै हुनुहुन्थ्यो। इन्द्रले मृदङ्ग बजाउँदै हुनुहुन्थ्यो। आज यता त्यति बेला व्यासजीका पुत्र शुकदेवको आगमन भयो। शुकदेवजी महाराज के, भक्तवत्सल भगवान के, भक्त र भगवान के, सबैले भन्नु ल राधे राधे। शुकदेव महामुनिको आगमन भयो, सबैले जय जयकार मनाए। यति आनन्द भयो, आज भगवान पनि नाच्न थाल्नुभयो, आनन्द मनाउन थाल्नुभयो। सज्जन, नाच्नु दोष होइन, हामी त कतिपय आज गुरुहरू नाच्यो भने चर्चा परिचर्चा गर्छौँ, नराम्रा नराम्रा आज कमेन्ट गर्छौँ। विचार गर्नुहोस्, योगामा चाहिँ नाच्छौँ कि नाच्दैनौँ? योगामा पनि त ताली बजाई बजाई हामी नाचेको त हामी पनि छौँ नि हिजो अस्ति, हो कि होइन? आज योगामा नाचेको चाहिँ योगा भयो, अनि गुरुहरूले भजनमा नाचेको चाहिँ डान्स भयो। विचार गर्नुहोस् त, हामी कति तुच्छ छौँ, अनि त हाम्रो जीवन कहिले धन्य बन्दैन। त्यसैले गर्दा नाच्नु नराम्रो होइन, भगवान्ले पनि नाच्नु भएको छ। बाणासुरले एक कोठाले नाचेर भगवान भोले बाबालाई खुसी बनाएर आज 10,000 हात प्राप्त गरेको छ। हेर्नुहोस् भने नाच्नु नराम्रो होइन। आज भगवानहरू पनि नाच्न थाल्नुभयो, सबैजना आनन्दै आनन्द भयो। सुखदेव महामुनि पनि खुसी हुनुभयो। त्यति बेलै सुखदेवले भन्नुभयो अरे, जसका घरमा भागवत आयोजना हुन्छ भने, जसका घरमा भागवत लाग्छ भने 7 दिनभित्रमा कुनै न कुनै रूपद्वारा म अवश्य दर्शन दिनेछु भनेर भगवानले प्रतिज्ञा गर्नुभएको छ सज्जन। त्यही भएर भागवत लागेका ठाउँमा चाहे रोगी होस्, चाहे जोगी होस्, चाहे निरोगी होस्, चाहे आज जस्तो सुकै अवस्थामा वृद्ध होस् या बालक होस्, अवस्थामा कोही पनि अपरिचित व्यक्ति आयो भने कहिले पनि गाली गर्नु हुँदैन अरे। किन? भगवानले रूप परिवर्तन गरेर आउनुभएको हुन्छ। खोज डाल जहाँ जहाँ में कुछ पता तेरा नहीं, खोज डाल जहाँ जहाँ में कुछ पता तेरा नहीं, जब पता तेरा लगे तो अब पता मेरा नहीं। भगवान त खोज्छौँ सज्जन आज, अनि आफ्नै साथमा भगवान आउनु भने हामी चिन्न सक्दैनौँ। अनि भगवान खोजेको के अर्थ भयो र? यज्ञ पत्नीहरू हेर्नुहोस् त, यज्ञ गर्दै थिए कृष्ण भगवानले आज आफ्ना चेला चपेटालाई भन्नुभयो, जाओ यज्ञ गरेको ठाउँबाट खाजा लिएर आओ भनेर पठाउनु भयो। जाँदा यज्ञका आज तिनै गुरुबारले गुरु यानि भगवानलाई चिनेनन्, गाली गरे, हप्काए, पठाए आज कृष्णका भक्तलाई, कृष्णका तिनै आज चेला चपेटालाई अन्तर्गतमा फर्केर गए। अनि कृष्णले भन्नुभयो, माग्न कहाँ गयौ त भन्दा बाबाहरूसँग गयौँ। बाबाहरूसँग खानेकुरा पाइँदैन, मेरा आमाहरूसँग माग्नुपर्छ, जाऊ गएर भन कृष्ण भगवानले पठाउनु भएको खाजा दिनु अरे भनेर पठा भन, अवश्य पनि आमाहरूले दिनुहुनेछ भनेर पठाइदिनु भयो। नभन्दै आज यज्ञमा भोग लाउन आँटेको प्रसाद कृष्ण भन्ने बित्तिकै यज्ञ पत्नीहरूले लगेर भगवानलाई खुवाइदिए। अन्तिममा घर जानुहोस् तपाईँ भन्दा तिनै यज्ञ पत्नीहरू दुःखी माने। भगवानले भन्नुभयो, चिन्ता नगर, तिमीहरूको पूजा गर्नेछन् तिमीहरूका पतिले, कुनै तिमीहरूलाई दुःख हुने छैन, घर फर्केर जाऊ भनेर पठाइदिने बित्तिकै यज्ञका पतिहरू दुःखी भए। आज हामी भगवान पाउनका लागि यति यज्ञमा दुःख गरी गरी हवन गर्यौँ, तर साक्षात् भगवान आउँदा चिन्न सकेनौँ, हामी जस्तो मूर्ख को रहेछ र भनेर पश्चाताप भयो सज्जन। त्यसले गर्दा हाम्रा घरमा यदि कोही त्यस्ता दुःखी त्यस्ता व्यक्ति आयो भने गाली गर्नु हुँदैन। घरमा जे जस्तो खानेकुरा छ दिनुपर्छ, दुःखीको सेवा गर्नुपर्छ। भगवानले प्रतिज्ञा गर्नुभएको छ, जसका घरमा भागवत लाग्छ भने म 7 दिनभित्रमा कुनै न कुनै रूपद्वारा दर्शन दिनेछु भनेर परमात्माले प्रतिज्ञा गर्नुभएको छ। हाम्रा पनि पक्कै घरमा कुनै न कुनै दिन भगवान आउनुहुनेछ, कुनै न कुनै रूपद्वारा आउनुहुनेछ, अपरिचित रूपमा पनि आउनुहुनेछ। तत्पश्चात हामीले पनि कसैको अवहेलना गर्नु हुँदैन भन्ने कुरालाई अवगत गराउँदै गराउँदै यिनै कथा कलियुगको जब भाद्र शुक्ल नवमीबाट कलियुगको 30 वर्ष व्यतीत भएपछि सुखदेव महामुनिले राजा परीक्षितलाई गङ्गाका किनारमा भागवत श्रवण गराउनु भएको थियो। वास्तवमा भागवत कसले कसलाई सुनाएको भन्दा सुखदेव महामुनिले राजा परीक्षितलाई गङ्गाका किनारमा श्रवण गराउनु भएको, गङ्गाका किनारमा श्रवण गराउनु भएको छ। आउँछ भोलि कथा हामी श्रवण गर्नेछौँ प्रातः सत्रबाट। अनि यही कथा राजा परीक्षितले सुनेको 200 वर्ष पछाडि आज असार शुक्ल नवमीबाट गोकर्णले धुन्धुकारीलाई श्रवण गराउनु भयो भने यही कथा गोकर्णले धुन्धुकारीलाई श्रवण गराएको 30 वर्षपछि शौनकादि ऋषिहरूले नारदजीलाई यही कथा श्रवण गराउनु भयो। सज्जन, हामी पनि यही कथा आजदेखि प्रारम्भ गरेका छौँ। हाम्रो अनवरत रूपमा 11 गतेसम्म दिव्य कथाहरू हुनेछ। 11 गते हाम्रो सायं सत्रमा लक्ष्यवर्तिका प्रचलित हुनेछ। हाम्रा 11 गते भागवतका पाठ कथाहरू पूर्ण हुनेछन्। कथा कहिले पूर्ण हुँदैन, मात्रै पाठ अवधि पूर्ण गर्नु छ, पाठ पूर्ण हुन्छ तर कथा पूर्ण हुँदैन। अनि हामी तिलार्चन गरेर लक्ष्यवर्तिका प्रचलित गर्नेछौँ र रात्रिमा जागरण बस्नेछौँ र 12 गते हाम्रो तिलकपाती विसर्जन हुन्छ, हामी लिङ्गा विसर्जन गर्छौँ अनि यहाँबाट हामी सबैजना प्रस्थान गर्छौँ। त्यही भएर अब पक्कै आजदेखि लिएर 12 गतेसम्म अनवरत रूपमा हजुरहरू पनि उपस्थित रहनुहोला, यही भागवतको चर्चा परिचर्चा गर्नुहोला, भगवानको दिव्य दर्शन गर्नुहोला, हाम्रा पनि पितृहरूले मोक्ष गति प्राप्त गर्नु भन्दै आजको प्रथम दिवसको सन्ध्या सत्रको महात्म्यको कथावस्तुलाई हजुरहरू समक्ष यहीँ परिपूर्ण गर्न चाहन्छु। यही कथाका माध्यमद्वारा पक्कै पनि हाम्रा पितृहरूले मोक्ष गति प्राप्त गर्नुहोस्, अपगति परेका पितृले पनि मोक्ष गति प्राप्त गर्नुहोस्। तब हामी जे जति उपस्थित छौँ, जहाँ जहाँबाट उपस्थित छौँ, हाम्रा पनि पितृहरूले मोक्ष गति प्राप्त गर्नुहोस् भन्ने कामनाका साथ आजको पावन चरित्रलाई यहीँ परिपूर्ण गर्न चाहन्छु। ओम अस्तु बोले भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की, भक्त र भगवान की।
जय हो, जय हो, जय हो,
सबैले भन्नुलाई राधे राधे।
राधे राधे।
आउनुहोस् एउटा मिठो भजन श्रवण गरौँ। हामी तत्पश्चात ज्ञानमञ्च कार्यक्रम 6वटा प्रश्न हामी हजुरलाई श्रवण गराउनेछौँ। आजदेखि लिएर जसले 11 गतेसम्म अनवरत रूपमा अवश्य पनि ज्ञानमञ्च कार्यक्रमको विजेता बन्नुहुन्छ भने उहाँलाई आकर्षक बम्पर उपहार हाम्रा भट्टराई परिवारले प्रदान गर्नुहुनेछ। त्यही भएर कथा सुनेर विजेता बन्नुहोला, कथाको विजेता बन्नुहोला, भागवतको विजेता बन्नुहोला। बम्पर उपहार पक्कै भोलि ल्यापटप नभए च्यापटप पनि हुन्छ, च्यापटप क्या च्यापेर हिँड्ने यसो गरेर नि। त्यसले गर्दा पक्कै विजेता बन्नुहोला भन्दै आउनुहोस् एउटा मिठो भजनलाई श्रवण गरौँ। भक्तवत्सल भगवान की।
जय हो। श्याम सुन्दर भगवान को, कृष्णचन्द्र भगवान को। बाह्र बाह्रौं केराको खम्बालाई, शिव खम्बालाई भजन गरौँ बाँचुन्जेलसम्मलाई। बाह्र बाह्रौं केराको खम्बालाई, खम्बालाई भजन गरौँ बाँचुन्जेलसम्मलाई, भजन गरौँ बाँचुन्जेलसम्मलाई। जय हो। ताली हे सज्जन बसौँ ताली।
जय हो। नाचौँ है, नाचौँ, सबै बच्चा नाचौँ। जय हो।